गत वर्षको भदौ 24 को तोडफोड, हत्या, हिंसा पूर्व योजनासहित रहेको राष्ट्रिय मानवाधिकार आयोगले उल्लेख गरेको छ। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा भदौ 24 को घटनालाई आपराधिक गतिविधिको रूपमा हेरेर अनुसन्धान गर्न नेपाल सरकारलाई सिफारिस गरेको छ। आयोगले भदौ 24मा 3 जना नेपाल प्रहरीको प्रदर्शनकारीको कुटपिटबाट मृत्यु हुनु, नेता तथा कार्यकर्ता र सुरक्षा निकायका कर्मचारीमाथि साङ्घातिक हमला गरी घाइते बनाइनु, सो दिन 21 जना व्यक्तिहरू आन्दोलनकारीद्वारा गरिएको आगजनीमा परी मृत्यु हुनु, सो मध्ये पनि 9 जनाको मात्र पहिचान भएर 12 जनाको अझै पहिचान हुन नसक्नु, प्राध्यापक रवि लक्ष्मी चित्रकार लगायत कैयौं व्यक्तिहरू जलेको कारण गम्भीर घाइते हुनु, देशैभर अरबौंको सम्पत्ति तोडफोड तथा आगजनी हुनुलाई सङ्गठित अपराधको रूपमा हेरिनुपर्ने आयोगको निष्कर्ष छ। आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानव अधिकार उल्लङ्घनकर्ता ठहर गरेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा हिंसात्मक घटना र मानव अधिकार उल्लङ्घनको छानबिनपछि आयोगले उनीहरूलाई दोषी ठहर गर्दै कारबाहीका लागि सरकारलाई 7 बुँदे विशेष सुझाव पेश गरेको छ, जसमा दोषीहरूलाई बढीमा 6 महिना कैद वा 3 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुनुपर्ने उल्लेख गरिएको छ। यस्ता मुद्दाहरूको सुनवाईका लागि विशेष अदालतको व्यवस्था गर्नुपर्ने र दोषी ठहरिएका व्यक्तिहरूलाई कम्तीमा 5 वर्षसम्म कुनै पनि राजनैतिक नियुक्ति वा निर्वाचनमा उम्मेद्वार हुन नपाउने गरी बन्देज लगाउनु पर्ने आयोगको प्रस्ताव छ। त्यसैगरी उल्लङ्घनकर्ता ठहरिएका व्यक्तिहरूलाई कम्तीमा 3 वर्षसम्म कुनै पनि प्रशासनिक जिम्मेवारी दिन नहुने र सोही अवधिसम्म विदेश भ्रमणमा जान समेत प्रतिबन्ध लगाउनु पर्ने सुझाव दिएको छ। आयोगले 3वटा सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका उच्च पदस्थ कर्मचारीहरूलाई कारबाहीको सिफारिस गरेको छ। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनबारे छानबिन गरेको आयोग नेपाली सेनाबारे भने नरम देखिएको छ। आयोगले बुधबार सार्वजनिक गरेको निष्कर्ष खण्डको 29 पृष्ठ लामो प्रतिवेदनमा 3 सुरक्षा निकायका सुरक्षाकर्मीहरूको कमी कमजोरी औँलाउँदै कारबाही सिफारिस गरेको हो। तर आयोगले नेपाली सेनाको कमी कमजोरी औँलाए पनि कारबाहीको सिफारिस भने गरेको छैन। नेपाल प्रहरीका तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ, तत्कालीन एआइजी हाल आइजिपी दानबहादुर कार्की, प्रहरीका डीआइजी ओमविक्रम राणा, काठमाडौँका तत्कालीन एसएसपी हाल डीआइजी विश्व अधिकारी, सशस्त्रका तत्कालीन आइजिपी राजु अर्याल, तत्कालीन एआइजी हाल आइजिपी नारायण दत्त पौडेल, एसपी जीवन केसी, काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाल, गुप्तचरका तत्कालीन प्रमुख हुतराज थापा, अनुसन्धान निर्देशक कृष्ण खनाल र फिल्डमा खटिएका कमान्डरहरूलाई मानवाधिकार उल्लङ्घनमा जिम्मेवार बनाउनु पर्ने आयोगको निष्कर्ष छ। उनीहरूमध्ये तत्कालीन प्रमुखहरू खापुङ, अर्याल र थापालाई भविष्यमा कुनै सरकारी सेवाको जिम्मेवारी नदिने गरी रेकर्डमा राख्न र संविधानको धारा 249 को उपधारा 2 ग बमोजिम गर्न भनिएको छ। बाँकी तथा बहालमा रहेकालाई मानवाधिकार उल्लङ्घनमा जिम्मेवार बनाउँदै विभागीय कारबाही गर्न भनिएको छ। सेनाले व्यवहारत सहयोग नगरेको उल्लेख गरेको आयोगले सेनामाथिको कारबाहीको विषयमा भने मौन बसेको देखिन्छ। 24 भदौको आगजनी र तोडफोडको हकमा पनि सेना मूकदर्शक बनेको आयोगले बताएको छ। अझ सिंहदरबार, राष्ट्रपतिको कार्यालय सुरक्षामा पहिलेदेखि नै खटिएका सेनाले समेत जोगाउने प्रयास नगरेको आयोगले उल्लेख गरेको छ। 23 र 24 भदौ दिउँसोसम्म नेपाली सेना बाहेक सबै सुरक्षा संयन्त्र असफल र त्यति हुँदा समेत मन्त्री परिषदले सेनाको सहयोग लिने बारे कुनै निर्णय गर्न नसकेको प्रतिवेदनमा बताइएको छ। आयोगले सेनाबारे सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन जस्ता राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्न नसकेको, मानव अधिकारप्रति संवेदनशील नदेखिएको उल्लेख गरे पनि कारबाहीको हकमा भने प्रधान सेनापतिलाई मानव अधिकार संरक्षणको दायित्वलाई प्राथमिकतामा राख्न निर्देशन दिने र सिंहदरबार र शीतलनिवासको सुरक्षा कमान्डलाई समेत सचेत गराउन सरकारलाई ध्यानाकर्षण गराउने उल्लेख गरेको छ। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगले रासोपा सभापति रवि लामिछाने सहित उक्त दलका 17 सांसदमाथि 23 र 24 भदौको घटनामा अनुसन्धान गर्न सिफारिस गरेको छ। सभापति लामिछाने नखु कारागारबाट निस्किँदा कैदीबन्दी बाहिर पठाउन संलग्नता रहेको किटानसहित उनीमाथि सूक्ष्म अनुसन्धान गर्न आयोगले सिफारिस गरेको छ। त्यही घटनामा प्रवक्ता मनिष झा र नेता हरि ढकाललाई पनि अनुसन्धान गर्न भनिएको छ। रासोपाका सांसदहरू सुदन गुरुङ, दीपक बोहरा, गणेश कार्की, सुलभ खरेल, शिव यादव, बब्लु गुप्ता, कृष्णकुमार कार्की, डाक्टर तोसीमा कार्की, राजीव खत्री, केपी खनाल, आशिका तामाङ, ज्वाला सङ्ग्रौला, सोम शर्मा, पुरुषोत्तम यादव अनुसन्धान गर्न सिफारिस गरिएको छ। रासोपा केन्द्रीय सदस्य खेमराज साउद र बाजुराबाट रासोपा उम्मेद्वार बनेका हेमराज थापालाई पनि अनुसन्धान गर्न भनिएको छ।
प्रदर्शन अघि, प्रदर्शन जारी रहँदा र प्रदर्शनपछि उनीहरूले दिएका अभिव्यक्ति स्मरण गराइएको छ। राष्ट्रिय अनुसन्धानले सङ्कलन गरेको सूचना, सामाजिक सञ्जाल, प्रकाशित सामग्री लगायतका आधारमा उनीहरू प्रदर्शनमा सहभागी हुन सक्ने भन्दै आयोगले अनुसन्धानका लागि सिफारिस गरेको हो। राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 को प्रदर्शनमा भएको दमनको भोलिपल्टको घटनाबारे छानबिन गरी प्रतिवेदन सार्वजनिक गरेको हो। आयोगकी सदस्य लिली थापाको संयोजकत्वमा 23 र 24 भदौको घटनामा मानव अधिकार उल्लङ्घनका विषयमा अनुसन्धान गर्न समिति गठन भएको थियो। त्यस्तै सुशीला कार्कीमाथि पनि सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगले जेनजी आन्दोलनका सम्बन्धमा निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीमाथि पनि सूक्ष्म अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगले सार्वजनिक गरेको अनुसन्धान प्रतिवेदनको सिफारिस खण्डको बुँदा नम्बर 10 मा कार्कीलाई प्रदर्शनको अभियन्ता, आह्वानकर्ता एवं समर्थकको सूचीमा राख्दै उनको भूमिकाबारे छानबिन गर्न सिफारिस गरेको हो। कार्कीले प्रदर्शन हुनुअघि, प्रदर्शनका क्रममा र प्रदर्शन पश्चात सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका धारणा र उनको सक्रियताले आन्दोलनलाई कस्तो दिशा दियो भन्ने विषयमा अनुसन्धान हुनुपर्ने देखिएको आयोगको भनाइ छ। राष्ट्रिय अनुसन्धान विभागको प्रतिवेदन र सार्वजनिक भएका समाचारहरूका आधारमा कार्कीको संलग्नता पुष्टि हुने आधारहरू देखिएको भन्दै आयोगले उनलाई अनुसन्धानको दायरामा ल्याउन सिफारिस गरेको हो। आयोगले कार्कीसँगै अन्य अभियन्ता र चर्चित व्यक्तिहरूले दिएका अभिव्यक्तिको पनि सार्वजनिक शान्ति सुव्यवस्थामा खलल पुर्याउन वा भिडलाई उत्तेजित बनाउन दुरुत्साहन गरेको नगरेको विषयमा अनुसन्धान गर्न जोड दिएको छ। आयोगले भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनलाई हिंसात्मक बनाउन र प्रदर्शनकारीलाई सुरक्षा फौज विरुद्ध उक्साउन टिबेटियन ओरिजिन ब्लड टिओबी भनिने समूहको भूमिका मुख्य रहेको निष्कर्ष निकालेको छ। आयोगले सो समूहमाथि सूक्ष्म अनुसन्धान गरी संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउन सरकारलाई सिफारिस गरेको छ। छानबिन प्रतिवेदन अनुसार शान्तिपूर्ण भनिएको आन्दोलनलाई हाइज्याक गर्न र भिडलाई उत्तेजित बनाउन टिओबी समूह सुनियोजित रूपमा परिचालन भएको देखिएको हो। आन्दोलनका क्रममा बानेश्वर स्थित एभरेस्ट होटल अगाडि टिओबी लेखिएको कालो टिसर्ट लगाएका र हात तथा शरीरमा टिओबी नै लेखिएको टाटु खोपेका 15 देखि 20 जनाको बाइकर ग्रुप देखा परेको थियो। यो समूहले शान्तिपूर्ण रूपमा भेला भएका जेनजी युवा र विद्यार्थीहरूलाई सुरक्षा घेरा तोडेर निषेधित क्षेत्रमा प्रवेश गर्न र संसद भवनतर्फ अगाडि बढ्न निरन्तर उक्साएको पाइएको छ। आयोगको छानबिनले टिओबी समूहले नवयुवा र विद्यार्थीहरूलाई अगाडि सारेर उनीहरूलाई मानव ढालका रूपमा प्रयोग गरेको र आफूहरू पछाडि बसेर सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा तथा आक्रमण गरेको गम्भीर तथ्य फेला पारेको छ। टिओबी समूहले आन्दोलनलाई कब्जामा लिई सुरक्षाकर्मी र संसद भवनमाथि आक्रमण गर्न योजनाबद्ध रूपमा उक्साएको देखिन्छ। आयोगले टिओबी समूहका व्यक्तिहरूको पहिचान, उनीहरूको उद्देश्य र आन्दोलनका आयोजकहरूसँग उनीहरूको के कस्तो सम्बन्ध थियो भन्ने विषयमा हालसम्मको अनुसन्धानबाट स्पष्ट नभएको जनाएको छ। माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्ने भनी कार्यक्रम राखिएकोमा सो भिडलाई उक्साउने र संसद भवनको सुरक्षामा रहेका सुरक्षा फौजमाथि हिंसात्मक व्यवहार गर्न उक्साउने टिओबी समूह तथा अन्य व्यक्तिहरूको बारेमा सूक्ष्म अनुसन्धान गरी दोषी देखिएमा कानुन बमोजिम कारबाहीको दायरामा ल्याउन आयोगले सुझाव दिएको छ। त्यस्तै आयोगले गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, रक्षा बम, कृष्ण कार्की, डाक्टर तोसीमा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, मनिष झा, ज्वाला सङ्ग्रौला, हेमराज थापा, विमल पन्त, खेमराज साउद, पुरुषोत्तम यादव, अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन बानिया, आशिका तामाङ, असीममान बस्नेत, भाग्य नेउपाने, टङ्क दाहाल, भिक्टर पौडेल, अङ्कित मल्ल, उमेश बोहरा, शिव यादव, विनोद देउबा, सरु सुनवार, भीम उपाध्याय, रवि किरण हमाल, हरि ढकाल, निश्चल बस्नेत, सुशीला कार्की, ओमप्रकाश अर्याल, गौरी बहादुर कार्की, पशुपति खड्का, दुर्गा प्रसाई, ऊर्जा बराल, जेरी ताम्राकार, हेमसागर विद्रोही, बुद्ध छिरिङ, सन्तोष राजावादी, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्यलक्ष्मी सिंह, निशान मैनाली लगायतलाई पनि छानबिन गरी कारबाही गर्न सिफारिस गरेको छ। त्यस्तै मानव अधिकार उल्लङ्घन सम्बन्धमा छानबिन समितिको प्रतिवेदनले भदौ 24 गतेको हिंसात्मक प्रदर्शनका क्रममा मृत्यु भएकाहरूमध्ये अझै पहिचान नभएका 12 जना मृतकका बारेमा पनि बोलेको छ। सिफारिस खण्डको 6 नम्बर बुँदामा यसबारे सम्बोधन गर्दै उनीहरूको पहिचान गरी उनका परिवारलाई पनि अन्य मृतक सरह राहत र क्षतिपूर्ति दिन भनिएको छ। उक्त दिन मृत्यु भएका 21 मध्ये पहिचान भएको 9 जनाको परिवारको हकमा पनि जेनजी प्रदर्शनको क्रममा मृत्यु भएका अन्य परिवारलाई जस्तै राहत क्षतिपूर्ति उपलब्ध गराउन प्रतिवेदनमा सिफारिस गरिएको छ। सो दिन मृत्यु भएका मध्ये 12 जनाको अझै पहिचान भएको छैन।